19वटा ठुला प्रतिष्ठानहरूले सोझै फेवातालमा ढल मिसाएका छन्। उहाँहरूलाई पत्र दिएर त्यसलाई रोक्ने काम गरिएको छ, कारवाही गरिएको छैन। आज गणेश सरले कारवाहीको कुरा गर्नुभएको छ, अब हामी कारवाहीको प्रक्रियामा पनि जानेछौँ। त्यो फोहोर मिसाउन हुँदैन भन्ने सचेत पर्यटन व्यवसायीहरूलाई थाहा छैन। ठुला व्यवसाय गर्ने साथीहरूलाई फेवामा ढल मिसाउन हुँदैन, मैले यो अपराध गरिरहेको छु भन्ने कुरा थाहा छैन? थाहा छ। नगर प्रहरी गएर आज रोक्छ, भोलि राति हामी फेरि खोलिरहेछौँ। यो किन, कसले गरिरहेछ? महानगरपालिकाले, मेयरले अथवा वडाध्यक्षले, कसले गरे हो? हाम्रो सोसियल रेस्पोन्सिबिलिटी हुँदैन? हामीले यो क्षेत्र बनाउनका लागि हामीले यहीँको नागरिकहरूको सबभन्दा ठुलो दायित्व हुन्छ, तपाईँ हामी मिलेरै यो काम गर्नुपर्छ। म महानगरपालिकाको तर्फबाट हामीले के गर्नुपर्छ यहाँहरू लिएर आउनुहोस्, त्यसका लागि हामी तयार छौँ। हाम्रो वातावरण बिगार्ने काम हामी नगरौँ। फेवामा 19 परिवारले, 19 प्रतिष्ठानले जुन ढङ्गले ढल मिसाउनु भएको छ, 24 घन्टाभित्र रोक्नुहोस् न। पत्र त धेरै पटक हामीले दियौँ, किन रोक्नुहुन्न? मेरो पनि क्वेसन छ। अर्को कुरा, यी दुईटा पार्कमा बनाउनका लागि कतिवटा प्रोजेक्ट हामीले लिएर आयौँ, किन रोक्नुहुन्छ? यो कसैको व्यक्तिगत सम्पत्ति होइन, सरकारको सम्पत्ति हो र यो पार्कका रूपमा बनाउनका लागि अधिग्रहण गरिएको क्षेत्र हो। त्यस कारणले गर्दा यहाँहरूले भन्नुभएका कुरामा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यसलाई ब्युटिफिकेसन गर्नेदेखि अरू कामहरूमा हामी यसलाई अगाडि बढाउनेछौँ। कुनै पनि प्रकारको अवरोध नगर्नुहोला। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। 2025लाई पोखरा भ्रमण वर्षको रूपमा हामीले घोषणा गरिरहेका छौँ। त्यसलाई प्रवर्धन गर्नका लागि महानगरपालिकाको तर्फबाट के गर्नुपर्छ त्यसमा हामी तपाईँहरूको साथमा छौँ। हामी आउनुभन्दा अगाडि, यो कार्यकालभन्दा अगाडि 4-5 लाखभन्दा बढी बजेट थिएन पर्यटन क्षेत्रमा। पहिलो वर्ष 55 करोड, दोस्रो वर्ष 85 करोडभन्दा बढीको बजेट राखेर सिङ्गो पोखराको पर्यटन प्रवर्धनका क्षेत्रमा महानगरपालिकाले काम गरिरहेको छ। तर हामी जहाँ पनि भएन, जहाँ पनि भएन भन्ने खालको कुरा गर्ने, यस्तो नेगेटिभ खालको कुराहरू चाहिँ नगरौँ। एकसाथ सबै अगाडि बढौँ, सिटी तपाईँ हामी मिलेर बनाउने हो। यही कुरा म अनुरोध गर्न चाहन्छु। र हामीले कुनै पनि मेला महोत्सवलाई नजुदाउँ भनेर नै क्यालेन्डर बनाएर भनिरहेका छौँ। यही प्रोग्राम पनि जुधिरहेकै अवस्था थियो। महानगरपालिकाले धेरै पहल प्रयत्नहरू गरेर नजुदाउनका लागेका छौँ, तर त्यो सदाशयतालाई पनि गलत ढङ्गले व्याख्या गर्ने काम चाहिँ नगर्नका लागि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हामी तपाईँहरूको साथमा छौँ। पोखरा पर्यटनको राजधानी हो। यो क्षेत्र चलायमान भएन भने पोखराको विकास हुन सक्दैन। म केटाकेटी हुँदाखेरि लेक साइड भनेको ड्याम साइडमा थियो, आज लेक साइड सरेर बिस्तारै उता जाँदैछ। यसतिर हाम्रो ध्यान आकर्षण हुने कि नहुने? गौरी यो अमोटभन्दा यताका साथीहरू यो क्षेत्रलाई अलि चलायमान बनाउनका लागि तपाईँले सोच्ने कि नसोच्ने, विरोध मात्रै गर्ने कि यो क्षेत्रमा केही काम गर्न बनाउनका लागि पनि दिने, त्यसमा पनि गम्भीरतापूर्वक सोच्नुहोला। सधैँभरि हामीले विरोध मात्रै गरिरह्यौँ भने सधैँभरि अनुरोध गरेर यहाँ गरौँ भनेर प्रस्ताव आइरहँदैन। यो कुरालाई पनि सोच्नका लागि म अनुरोध गर्न चाहन्छु।